हेलो, सबैजनालाई स्वागत छ आजको हाम्रो ग्रामरको भिडियोमा। र तपाईहरुले चाहिँ भिएसटीमा हाम्रो गितेमुनि र भिएसटीमा नाउन थकपुनेको बारेमा तपाईले बुझ्नु भएको छैन भने आज चाहिँ तपाईले बुझ्नुहुनेछ है त। अन्तिमसम्म हेर्नुभयो भने मजाले बुझ्न सकिन्छ। ठिक छ, तपाईले चाहिँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनु होला भन्न चाहे। र ठिक छ, तपाईले चाहिँ अगाडिको भिडियोहरू अथवा आस अस निका उनिकाको जस्तो मैले भिडियो राखिसकेको छु, तपाईले हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र आज चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि पहिले चाहिँ यसको दुईवटामा फरक छ है त, जसमा हामीले भिएसटीमा है त, भिएसटीमा अथवा एडजेक्टिभ भर्बमा चाहिँ हाम्रो गीते मुनि लाग्छ भने है त, गीते मुनि भनेको एको कारणले अथवा एकोले भन्छ भने नाउनमा चाहिँ हाम्रो ते मुनि भन्ने हुन्छ। र हाम्रो भिएसटीमा नाउन थकपुने भनेर भन्छ, एको कृपाले अथवा नाउनमा थकपुने भनेको एकोले भन्ने हुन्छ। यो चाहिँ बुझ्नुपर्ने हुन्छ है त। यस दुईटामा फरक छ, तर एउटै एउटै लाग्छ तर फरक छ यसमा मजाले बुझौँ। एउटा कुरा बुझ्नुपर्ने हुन्छ तपाईँले चाहिँ, जसमा आदेश निर्देशन दिने खालका ग्रामरहरू के के हुन् भन्ने कुरा पनि बुझ्नु होला। बुझ्नु भएको छैन भने म तपाईँलाई चाहिँ त्यसको कुराहरू देखाइहालेँ। ल, हाम्रो आदेश निर्देशन दिने वाक्यहरू अथवा हाम्रो आदेश निर्देशन दिने ग्रामरहरू अथवा यसलाई भन्छ इम्पोजिटिभ र प्रोपोजिटिभ ग्रामर भनेर भन्छ। यो भनेको के के हुन् भन्ने कुरा चाहिँ याद गर्नु होला है तपाईँ। यो चाहिँ एकदम बुझ्नुपर्ने हुन्छ। तपाईँले चाहिँ भिएसटीमा लेख्नु होला यसलाई मजाले। ल, भिएसटीमा आया अ है त, अया आया यया अथवा हेया अथवा हाम्रो के त ओया भनेर भन्छ। यो भनेको प्लस हादा थोइदा नो पर्छ भन्ने कुरा, यो पनि हाम्रो आदेश दिने अथवा निर्देशन दिने कुराहरू भयो ग्रामर। यस्ता कुराहरू चाहिँ हाम्रो एकदम बुझ्नुपर्ने हुन्छ। भिएसटीमा सेयो उसेयो अथवा के त हाम्रो नुहोस् भन्ने कुरा भयो। र भिएसटीमा सिप्सियो उसिप्सियो है त, सिप्सियो उसिप्सियो भन्नु होला, यो भनेको चाहिँ हाम्रो नुहोस् भन्ने कुरा भयो, यो पनि आदेश दिने कुरा भयो। र अर्को छ हाम्रो भिएसटीमा सी उसी, यो पनि नुहोस् नै भयो, यो पनि आदेश दिने कुरा भयो। त्यसैगरी भिएसटीमा बस्ता उस्ता भनेर भन्छ, यो भनेको पनि औ भन्ने कुरा भयो, यो पनि के त हाम्रो आदेश दिने कुरा भयो। त्यसै गरी अर्को छ हाम्रो भिएसटीमा यता भिएसटीमा लकायो उल्कायो अथवा भिएसटीमा लले उल्लेयो, औ कि औ त उ कि उ त भनेर भन्छ, अथवा औ कि औ त उ कि उ त हो कि नेछु भन्ने पनि हुन्छ। यसको दुईवटामा चाहिँ यसको फिगियो पनि छ, म ल्याउने नै छु भिडियो। र अर्को छ हाम्रो भिएसटीमा यो चाहिँ फानमालमा परेको हुन्छ बढी, आरा अरा यरा एरा र हेरा प्लस ओरा भनेको उ कि त फानमालमा चाहिँ एकदम युज हुन्छ। यो भनेको आदेश दिने कुरा भयो अथवा निर्देशन दिने कुरा भयो। यो भनेको इम्पोजिटिभ प्रपोजिटिभ ग्रामर भयो। एकदम ग्रामर बुझ्नलाई चाहिँ यो कुरा मेन कुरा यो बुझ्नुपर्ने हुन्छ है त। अब चाहिँ छिरौँ हामी विषयवस्तुतिर। ल, हामी हेर्छौँ गीती मुनिको हेर्छौँ है त। ल, भिएसटीमा है त, भिएसटीमा गीती मुनि भनेको के बुझ्नु पर्छ तपाईँले? सुरुमा एको कारणले एकोले गर्दा भन्ने कुरा बुझ्नुभयो, कारण जनाउँछ भन्ने कुरा पनि याद गर्नु पर्यो है त। अब हेर्छौँ हामी यो ग्रामर चाहिँ भिएसटीमा आस अस अथवा निका उनिका, यो पनि कारण जनाउँछ है त। भिएसटीमा आस अस निका उनिका है त, जस्तै अगाडिको वाक्यमा कारण आउँछ, पछाडिको वाक्यमा नतिजा आउँछ। यो पनि अगाडिको वाक्यमा कारण आउँछ, पछाडिको वाक्यमा नतिजा आउँछ। जस्तै हामीले पढेका थियौँ आस असमा भने त्यस्तै यहाँ पनि निका उनिका निका सरी गीते मुनिमा पनि हामीले के त यसरी नै प्रयोग गर्नुपर्ने हुन्छ। अगाडिको वाक्यमा कारण आउनु पर्यो, पछाडिको वाक्यमा नतिजा आउनु पर्यो भने हामीले चाहिँ गीते मुनि प्रयोग गर्छौँ भन्ने पनि याद गर्नु पर्यो। ठिक छ, अगाडि बढौँ। अनि एउटा कुरा याद गर्नुपर्ने छ, हामीले निका उनिकामा अगाडिको वाक्यमा कारण, पछाडिको वाक्यमा सल्लाह सुझाव आउँथ्यो, तर आस असमा त्यस्तो कुरा आउँदैन थियो अथवा इम्पोजिटिभ प्रपोजिटिभ ग्रामरहरू आउँदैन थियो अथवा सल्लाह सुझाव दिन मिल्दैन आस असमा भने हाम्रो त्यस्तै आस अस जस्तै यहाँ पनि यो वाक्यको अन्त्यमा आदेश, प्रस्ताव अथवा निर्देशन, अनुमति जस्ता वाक्यहरू आउँदैनन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। आस असमा पनि आउँदैनन्, तर हाम्रो निका उनिकामा चाहिँ यस्तो कुराहरू आउँछन्। तर हाम्रो गीते मुनिमा पनि त हाम्रो यस्ता कुराहरू नआउने कुरा भयो। यो हाम्रो आदेश दिने कुराहरू मैले अगाडि देखाएँ नि त्यो ग्रामरहरू, त्यस्ता कुराहरू शब्दको अन्त्यमा चाहिँ आउँदैन भन्ने कुरा पनि याद राख्नु पर्यो। ठिक छ, अगाडि बढौँ। यसलाई चाहिँ है त, यसलाई चाहिँ कारण दर्शाउँदा मात्र प्रयोग गरिन्छ, कारणहरू दर्शाउँदा मात्र प्रयोग गरिन्छ भन्ने कुरा भयो है त। कारण दर्शाउँदा मात्रै प्रयोग गरिन्छ भन्ने कुरा पनि याद गर्नुहोला यसको अवस्थामा है त।
अनि अर्को कुरा छ तल हेर्नुहोस् 2 नम्बरमा, यो व्याकरण सकारात्मक र नकारात्मक दुवै कुराहरूमा अथवा दुवै वाक्यहरूमा प्रयोग गरिन्छ भन्ने कुरा बुझ्नुहोला। सकारात्मक कुराहरूमा पनि प्रयोग गर्नु पर्यो अनि के त नकारात्मक कुराहरू पनि प्रयोग गर्नु पर्यो केमा, हाम्रो गीते मुनिमा है त। सकारात्मक र नकारात्मक वाक्यहरू जोड्ने बेलामा चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा पनि याद गर्नु पर्यो। त्यसै गरी अब हेर्छौँ हामी तल छ यो व्याकरण है त। यो व्याकरण नामपद अथवा नामहरू भन्ने कुरा, नाम, क्रिया र क्रिया विशेषणमा चाहिँ क्रिया विशेषण अथवा एडजेक्टिभ भब भनेर भन्छ त क्वालिटी भब सबै कुराहरूमा चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा याद गर्नु पर्यो। के छ, क्रियामा लगाउन मिल्यो अथवा एडजेक्टिभ भबमा लगाउन मिल्यो, अनि के त हाम्रो क्वालिटी भबमा लगाउन मिल्यो, सबै कुरामा चाहिँ हाम्रो यो चाहिँ यो ग्रामर युज हुन्छ भन्ने कुरा पनि याद गर्नु पर्यो है त। क्रियाहरूमा, एडजेक्टिभ भवहरूमा अथवा क्वालिटी भवहरूमा, विशेषणहरूमा त्यस्ता कुरामा चाहिँ याद गर्नु पर्यो हाम्रो यो ग्रामर युज हुन्छ भनेर। यो विशेषण भनेको हाम्रो चाहिँ त हुनु आउने शब्दहरू, नेपाली शब्दको अन्त्यमा हुनु आउने शब्दहरू जसमा कालो हुनु, गोरो हुनु, त्यस्ता कुरामा चाहिँ लगाउन सकिन्छ। ठिक छ, अब हेर्छौँ हामी यसको उदाहरण के छ त भन्ने कुरा पनि बुझ्न पर्ने हुन्छ। ल ठिक छ, अब उदाहरणमा हेरौँ। ल यी है त, यी सेछुए छाग्यक फ्योगा है त अपकिते मुनि अल्माइन्जी मोल्लायो भनेर भन्छ। यो टी सर्टमा स्टिकर नभएकोले है त, यो के त हाम्रो टी सर्टमा त त्यो स्टिकर भनेको त्यो हुन्छ नि स्कुलको लोगोहरू भनौँ न, त्यो स्टिकर नभएकोले, स्टिकर भनेर बुझ्नुहोस्, स्टिकर नभएकोले है त, स्टिकर नभएको कारणले अथवा नभएकोले कति पैसा है त, कति पैसा हो होइन त हो थाहा छैन भनेर भन्छ। कति पैसा हो थाहा भएन अथवा थाहा छैन भन्ने कुरा भयो। के भन्यो यसले, त्यो टी सर्टमा है त, त्यो टी सर्टमा के त त्यो स्टिकर नभएको कारणले कति पैसा हो थाहा छैन भन्ने कुरा आयो है त। यो चाहिँ कारण जनायो हाम्रो। यस्ता कुरामा चाहिँ हामीले गीती मुनि लगाउन मिल्छ है त। त्यसै गरी तल हेर्छौँ हाम्रो 5 नम्बरमा हेर्नुहोस् त के छ यसमा चाहिँ मुरुमी नमु आफुगी मुनि भनेर भन्छ। मुरुमी नमु आफुगी मुनि खरी खाल्सो अप्सन भन्छ है त, खिरी हो है त यो खिरी। ठिक छ ठिक छ। मुरुमी नमु आ के त नमु आखि आफुगी मुनि खर खाल्सु अप्सुमिदा भनेर भन्छ त अपसयो भनेर भन्छ। यो भनेको के हो भन्दाखेरि त्यो गोली गाँठो अथवा घुँडा चाहिँ अति एकदमै दुखेको कारणले त दुखेकोले है त, यो खत्ताबाट आएको है त, खत्ता भनेको हिँड्नु है त, अनि हाम्रो खर हिँड्न चाहिँ त जान अथवा हिँड्न, हिँडेर जान सक्दिनँ भन्ने कुरा भयो है त। यो के भयो, सक्दिनँ भनेको, जसमा आफूता भनेको दुख्नु लाग्यो, दुख्नुमा हाम्रो के त गीती मुनि ग्रामर लाग्यो, यो चाहिँ कारण जनायो। मुरुम भनेको त घुँडा अति दुखेको कारणले गर्दा चाहिँ के त हिँड्न सकिनँ भन्ने कुरा आयो। यो चाहिँ के त हिँड्न सकिनँ भन्ने नकारात्मक कुरा आयो। शब्दको सकारात्मक र नकारात्मक कुराहरूमा प्रयोग गरिन्छ भन्ने कुरा थियो नि माथि, हो त्यसरी बुझ्नु पर्यो। त्यसै गरी अब अर्को छ हाम्रो 6 नम्बरमा अझै बुथ हिजोदेखि खुर साराम ते मुनि है त, हिजोदेखि त्यो मानिसको कारणले यहाँ चाहिँ नाउनमा लाग्यो साराम ते मुनि, मानिसले गर्दा चाहिँ के त मरिगा आफायो भनेर भन्छ, टाउको दुखेको छ भन्ने कुरा भयो। त्यो मानिसको कुरा कारणले के त टाउको दुखेको छ भन्ने कुरा आयो, यसमा कारण जनायो है त। अनि अगाडि कारण पछाडि नतिजा आयो है त, त्यो मानिसको कारणले गर्दा चाहिँ त टाउको दुख्यो भन्ने नतिजा आयो, पछाडि टाउको दुख्नु भन्ने नतिजा आयो है त। त्यो मानिसको कारणले गर्दा टाउको दुख्यो भन्ने कुरा पनि याद गर्नुहोला। अनि त्यसै गरी 7 नम्बरमा छ हाम्रो अझै फिगोन हेक्किते मुनि भनेर भन्छ। अझै फिगोन हेक्किते मुनि इल्चिक छासयो भनेर भन्छ। हिजो थकित भएको भन्ने एउटा कारण आयो, अनि के त चाँडै सुत्ने भनेको त त्यसको नतिजा आयो है त। हिजो थकित थिएँ अथवा थकित भएकोले के त चाँडै सुतेँ भन्ने कुरा भयो। त्यस्ता कुराहरू पनि याद गर्नु पर्यो है त। यसरी नै कुराहरू बुझ्नु पर्यो। तपाईँले चाहिँ के त यहाँ छुट्याएर यसरी के त गर्न सक्नुहुन्छ। आशा निकाउनुको जस्तै हो, तर यसमा हल्का फरक छ, बुझ्नुपर्ने कुरा छ र यसरी बुझ्नुभयो भने मजाले बुझ्नुहुन्छ, बुझ्नु भएन भने फेरि रिपिट गरेर हेर्नुहोला। अब हेर्छौँ हामी नाउनमा अथवा भिएसटीमा नाउन थकपुनीको बारेमा हेर्छौँ, के छ कुराहरू, अतिरिक्त कुराहरू हेरौँ है त। हामीले गीते मुनि आस अस निका उनिका जस्तै अगाडिको वाक्यमा कारण पछाडिको वाक्यमा परिणाम आउँछ। यो पनि के त अगाडिको वाक्यमा कारण आउँछ, पछाडिको वाक्यमा नतिजा आउँछ। तर भनेपछि अब विषयवस्तु चेन्ज भयो है त। तर विशेष कारणले है त, विशेष कारण अरू कसैको कारणले जस्तो भयो भन्ने परिणाम जसले पनि सकारात्मक, जहिले पनि सकारात्मक कुरा आउँछ भन्ने कुरा भन्छ। यसले भन्नु खोजेको कुरा के छ भन्दाखेरि विशेष कारणले अरू कसैको कारणले गर्दा परिणाम सकारात्मक आउँछ भने हामीले त नाउन थकपुनेको प्रयोग गर्न सकिन्छ। के भन्यो? अगाडिको वाक्यमा कारण आयो, पछाडिको वाक्यमा नतिजा आयो, तर विशेष कारणले, विशेष अरू कसैको कारणले गर्दा परिणाम जहिले पनि सकारात्मक आउँछ भने हामीले चाहिँ भिएसटीमा नाउन थकबुनेको प्रयोग गर्न सकिन्छ। के बुझ्नु पर्यो? अरू कसैको कारणले गर्दा अथवा अरू कसैको कारणले गर्दा परिणाम सकारात्मक आउँछ भने अथवा परिणाम राम्रो आउँछ भने, उसको कृपाले गर्दा के त परिणाम राम्रो आउँछ भने त्यस्तो अवस्थामा चाहिँ हामीले भिएसटीमा नाउन तकबुनेको प्रयोग गर्न मिल्छ अथवा नाउन थकबुनेको प्रयोग गर्न मिल्छ भन्ने कुरा पनि याद गर्नु पर्यो। अगाडि कारण आउँछ, पछाडि नतिजा आउँछ, त्यो चाहिँ सामान्य कुरा भयो। त्यसपछि हाम्रो के बुझ्नु पर्यो? अरू कसैको कारणले गर्दा परिणाम सकारात्मक आउँछ भने पनि हामीले चाहिँ के त नाउन थकबुनेको प्रयोग गर्न सकिन्छ भन्ने कुरा पनि याद गर्नु पर्यो है त। ल, अर्को छ हाम्रो 2 नम्बरमा हेर्नुहोस् त, यहाँ पनि बुझ्नुपर्ने कुरा छ। यो व्याकरणलाई नामपद र क्रियामा मात्र लगाउन मिल्छ, तर विशेषणमा लगाउन मिल्दैन अथवा एडजेक्टिभ भर्बमा लगाउन मिल्दैन भन्ने कुरा पनि याद गर्नुहोला। अथवा सेतो हुनु, गोरो हुनु, खैरो हुनु, त्यस्ता हुनु आउने शब्दहरूमा चाहिँ लगाउन मिल्दैन भन्ने कुरा पनि याद गर्नुहोला। नाउनमा मात्र लगाउन मिल्छ भन्ने कुरा पनि राख्नुहोला यादमा। ठिक छ। अर्को छ, हामी हेर्छौँ अब उदाहरण है त। उदाहरण के छ भन्नुहुन्छ भने उरी सङसिङ निमी हाम्रो सरले हानगुक मारुल है त, हानगुक मारुल खारछिन तकबुने सिहमे हात्य खेसयो। सरको कृपाले गर्दा अथवा सरको कारणले गर्दा परीक्षामा पास भएँ भन्छ। एउटा कुरा चाहिँ यहाँ बुझ्नुपर्ने कुरा, अब यहाँ छ, मैले माथि पनि भने अरू कसैको कारणले अथवा सरको कारणले फाइदा कसलाई भयो? आफूलाई, अथवा सकारात्मक नतिजा आउँछ भने हाम्रो के त नाउन थकमुनेको प्रयोग गर्न सकिन्छ भन्ने कुरा पनि याद गर्नुहोला। के भने मैले? अगाडिको वाक्यमा कारण आयो, त्यो पनि एउटा कुरा भयो। अर्को विधा के छ भने अगाडिको वाक्यमा कारण आयो, त्यो कारण अरू कसैको कारणले गर्दा, त्यो कारणमा पनि अरू कसैको कारणले गर्दा परिणाम सकारात्मक आउँछ भने हामीले चाहिँ के त नाउन तकबुनेको प्रयोग गर्न सकिन्छ अथवा नाउन थकबुनेको प्रयोग गर्न सकिन्छ भन्ने कुरा पनि याद गर्नुभयो भने राम्रो हुन्छ। ल, सर भनेको अर्को व्यक्ति भयो अनि फाइदा भनेको त परीक्षामा पास हुनु भनेको सकारात्मक नतिजा आयो है त। सकारात्मक नतिजा आउँछ भने चाहिँ हामीले नाउन थकबुनेको प्रयोग गर्न सकिन्छ। ठिक छ, बुझ्नुहुन्छ? ल, अब हेरौँ तल 4 नम्बरमा के छ भन्नुहुन्छ भने अमनी केस है त, अमनी केस आमाले, यो केस भनेको इगालेको आधारार्थी फर्म है त। अमनी केस आमाले चाहिँ यलसिमी इरालसिन थकबुने है त। आमाले चाहिँ मेहनतसँग काम गरिदिनु भएकोले अथवा गरिदिएको कृपाले अथवा गरिदिनु भएकोले छनुन म चाहिँ अरेब है त, अरेब्ची आन्के छोरप हेस्सयो भनेर भन्छ, छोरप हेस्सयो भनेर भन्छ। यो भनेको आमाले चाहिँ एकदमै मेहनतसँग चाहिँ काम गरिदिनु भएकोले त अब ऊ काम गरिदियो भने, मम्मीले काम गरिदिनु भयो भने चाहिँ के त उसलाई फुर्सद भयो अनि उसले चाहिँ के त पढ्ने टाइम पायो अथवा ऊ के त्यो सजिलै पढ्ने टाइम पाएर चाहिँ उता के त पास भयो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। के बुझ्नु पर्यो भन्दाखेरि अरू कसैको कारणले गर्दा अथवा आमाको मेहनतको कारणले गर्दा चाहिँ के त ऊ स्नातकोत्तर पास भयो भन्ने कुरा पनि याद गर्नु पर्यो है त। अरू कसैको कारणले गर्दा परिणाम सकारात्मक आउँछ भने चाहिँ हामीले नाउन थकबुनेको प्रयोग गर्छौँ। त्यस्तै यहाँ पनि के छ भन्दाखेरि आमाको कारणले गर्दा ऊ के त त्यो स्नातक पास गर्न सजिलो भयो अथवा उसलाई पास गरेँ भन्ने कुरा भयो है त। त्यसरी कुरा चाहिँ बुझ्नु पर्यो। ठिक छ, यो पनि बुझ्नु पर्यो तपाईँले। अर्को छ हाम्रो खामसा आम्निदा धन्यवाद सर भनेर भन्छ। खामसा आम्निदा सँगसँगै धन्यवाद सर सँगसँगनिम थुवा जुसिन थकबुनी छनुन हानगुगे खागी थुवा सुम्निदा भनेर भन्छ। के भन्यो यसले? धन्यवाद सर भनेर भन्छ। सरको सहयोग, सरले सहयोग गरिदिनु भएको कारणले अथवा सहयोग सरको कृपाले गर्दा अथवा सरको सहयोगको कृपाले गर्दा कोरिया जाने कुरा चाहिँ त सफल भएँ अथवा कोरिया जाने भएछु भन्ने कुरा भयो है त। कोरियामा जाने भएछु भन्ने कुरा बुझ्नु पर्यो। सरको कृपाले गर्दा मैले अगाडि भने पनि जसमा अरू कसैको कारणले गर्दा परिणाम सकारात्मक आउँछ भने चाहिँ हामीले नाउन थकपुनेको प्रयोग गर्नुपर्छ भन्ने कुरा पनि भनिसकेँ, तर याद गर्नु पर्यो है त यसलाई। सरको कृपाले अथवा सरले सहयोग गरिदिनु भएको कारणले गर्दा चाहिँ कोरियामा जाने भएको छु भन्ने कुरा भयो। यसरी कुराहरू बुझ्नु पर्यो यसको अवस्थामा है त। ठिक छ, बुझ्नुहुन्छ कि के गर्नुहुन्छ? बुझ्नुभयो भने पक्कै आशा मैले राखेँ। र ठिक छ, तपाईँले चाहिँ बुझ्नु भएन भने फेरि पनि भिडियो रिपिट गरेर हेर्नु होला, यसको चाहिँ स्क्रिनसट लिँदा पनि हुन्छ। ल मजाले पढ्नु होला, यसरी नै ग्रामरहरू केलाएर पढ्नुपर्ने हुन्छ र सबै ग्रामर बुझ्नुपर्ने हुन्छ। मैले चाहिँ भिडियो राख्ने नै छु, तपाईँले चाहिँ साथ सपोर्ट दिनुभयो भने पक्कै पनि राख्ने नै छु। हस् त आजलाई यति गरौँ,